हाम्रो चाहिँ दुईटा जे भनेर हामी आएको थियौँ त्यही कार्यक्रममा चाहिँ बल्ल हामी पुग्यौँ। याक्थुङ सिने अवार्ड 2081मा कुन लिम्बू चलचित्रहरू चाहिँ नोमिनेसन भयो अनि कुन लिम्बू चलचित्रहरूले चाहिँ अवार्ड पाउँदैछ। हाम्रो जुरी तिनजना हुनुहुन्थ्यो, नवीन उपेन्द्र सुब्बा, नवीन मन्याङ्बो भन्नु आँटेको थिएँ, उपेन्द्र सुब्बा, नवीन मन्याङ्बो र यासेल योङजाङज्यूहरू जुरीहरूबाट चाहिँ एकदमै निष्पक्ष रूपमा उहाँहरूले चाहिँ पक्कै पनि जज गर्नुभयो र त्यही जजको आधारमा चाहिँ हामी अब एकैछिनपछि नामाकरण यहाँहरूलाई सुनाउँदैछौँ। सुरुमा चाहिँ हामी बेस्ट सुरुमा चाहिँ म भिडियो देखाउन चाहन्छु। हाम्रो स्क्रिन छ ठुलो होइन, यहाँले भिडियो हेर्नु होला। अब चाहिँ हाम्रो चाहिँ दुईवटा क्याटेगोरी छ, एउटा सर्ट फिल्म एउटा लङ फिल्म रहेको छ। अहिले चाहिँ हामी सर्ट फिल्मतर्फ जान्छौँ। सर्ट फिल्मको मध्येबाट बेस्ट एक्ट्रेसको अवार्ड चाहिँ कसले जित्दै हुनुहुन्छ त्यो त मलाई पनि थाहा छैन। यो खाममा रहेको छ, यहाँभित्र कसको नाम रहेको छ त्यो त अब एकैछिनपछि थाहा हुन्छ। र यो सरप्राइज खोल्दै बेस्ट एक्ट्रेस क्यारेक्टर एक्ट्रेसको अवार्ड दिनुहुनको लागि चाहिँ, अनाउन्स गर्नुहुनको लागि चाहिँ आजको विशिष्ट अतिथि हाम्रो मालविका सुब्बाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
Hello, mic check, mic check. सेवा सबैजनालाई लघु चलचित्रतर्फ उत्कृष्ट अभिनेत्री को विजेता हुनुहुन्छ डम्बर कुमारी प्याङ्बो।
यात्रा चाहिँ अझै माथि जाँदै जाओस् भन्ने शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। याक्थुङ सिने अवार्ड 2081 को सर्ट फिल्म विधाबाट चाहिँ बेस्ट क्यारेक्टर एक्ट्रेसको रूपमा चाहिँ डम्बर कुमारी पयाङ्गीज्यूले पाउनुभएको छ। उहाँले नगद ट्रफी मेडल पाउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
पार्टी हान्नुपर्छ एकदम।
उहाँले चाहिँ खोक्पा लघु चलचित्रबाट चाहिँ प्राप्त गर्नुभएको थियो। ए सरी, उहाँ चाहिँ प्रतिनिधित्व गरेर आउनुभएको रहेछ, उहाँ चाहिँ होइन, उहाँको छोरी मिना हुक्पा चोङबाङले चाहिँ पाउनुभएको थियो रहेछ।
नाम त
लघु चलचित्र, छोटो लघु चलचित्रबाट बेस्ट एक्टरको रूपमा चाहिँ क्यारेक्टर एक्टरको रूपमा कुन कुन चलचित्र नोमिनेट भएको छ र को को पर्नु भएको छ हेरौँ अहिले स्क्रिनमा।
Short film Best Character Actor nominee Tes Menengo Itching.
आफ्नो परिवारको सम्झनामा सधैँ कपुरथानमा आएर।
Tirtha Mademba Khuppa.
मेरो छोरा यहीँ बस्नुपर्ने भयो होइन त?
Karna Sambahamphe Itching.
हस्, यहाँले देखिसक्नु भएको छ तिनवटा क्लिपहरू र त्यसमध्येबाट कसले पाउनु भएको छ अब एकैछिनपछि थाहा पाउँछौँ। र यो अवार्ड दिनको लागि चाहिँ हाम्रो अतिथि अनि कलाकार परीक्षा लिम्बूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु।
भनेपछि रिजल्ट लिक भएछ।
रिजल्ट लिक भएछ क्या?
के हो?
रिजल्ट लिक भएछ।
हो, त्यस्तै हुन्छ। बच्चाहरूबाट अवार्ड नदिनु हो यार।
बोल्नु पाएको थिइनँ, त्यसैले अहिले यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो सेवारो नमस्कार। जो जो पनि नोमिनेसनमा पर्नुभएको छ सबैजनालाई कङ्ग्रेचुलेसन, अनि जसले पनि यो अवार्ड जित्नु हुँदैछ उहाँलाई पनि कङ्ग्रेचुलेसन। एकैछिन। सो यो अवार्ड चाहिँ सर्ट फिल्मबाट बेस्ट चरित्र अभिनेताबाट कर्क सम्बाहाम्पे इचिङबाट पाउनुहुँदैछ। ए कर्ण, सरी।
धन्यवाद। यहाँले पनि नगद, ट्रफी र मेडल पाउनु भएको छ। र चाहिँ हामी best actor and best actress, नायक र नायिकालाई चाहिँ हामी उहाँहरूको अनाउन्स गर्दैछौँ।
चाँदै अलिक पछाडि यहाँसम्म आउनु न, यहाँसम्म आउनु न,
कुन कुन लघु चलचित्रबाट
जम्मै बसेर खिच्नु नि यहाँबाट, सबैले एकै ठाउँ हुनु कि।
हुँदैछ भनेर हामी स्क्रिनमा हेर्छौँ है त।
Yekpa.
किन मैले र भाउजूले तेरो चित्त पो दुखायो कि?
Sonu Thoklihang Iching.
इच्छिङ त सर्वाधिक।
ल बुवा, म हिँडेँ।
Numa Neong Khokpa.
तर यो संसारमा मान्छे भएर जन्मिसकेपछि धेरै कर्तव्यहरू पुरा गर्नु पर्दो रहेछ।
हेरिसक्नु भएको छ र बेस्ट एक्ट्रेस लघु चलचित्रबाट कसले पाउनु भयो त यहाँभित्र छ, त्यो मलाई थाहा छैन। र यो नाम अनाउन्स गर्नको लागि चाहिँ हाम्रो प्रेम सुब्बा कलाकारज्यूलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु।
ब्याकग्राउन्ड म्युजिक बजाउनु न सानो केही, उहाँको भोइस पनि त कपिराइट हुन्छ नि, चर्चित मान्छे उहाँ चाहिँ।
लघु चलचित्र बेस्ट एक्ट्रेसमा चाहिँ इच्छिङबाट बिमला थोक्लिहाङले प्राप्त गर्नुभएको छ यो चाहिँ नि ट्रफी। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु।
इच्छिङले त वर्ष
हजुर, धन्यवाद र धेरै धेरै बधाई छ। बेस्ट एक्ट्रेसबाट सर्ट मुभीबाट चाहिँ विमला थक्लिहाङज्यूले प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै। एक्टर चाहिँ कसले पाउँदै हुनुहुन्छ र को को फर्स्टमा चाहिँ नोमिनेसनमा पर्नु भएको छ त हेरौँ न त स्क्रिनमा है।
अहिले
Short Film Best Actor nominee Prakash Limbu Yekpa.
यस्तो गर्छ र तपाईँलाई रिस उठ्छ क्या? म कान्छीलाई दिन्छु होला क्या कुन?
Himal Limbu Lecharbo Iching.
ढिलो भयो भनेर रिसाउँदै हुनुहुन्थ्यो रे काकी।
के कुरा हो त्यस्तो?
Tiraj Limbu Khokpa.
जब मैले तपाईँलाई पहिलोचोटि देखेँ त्यो दिनदेखि नै मैले तपाईँलाई असाध्यै माया गर्न थालेँ, तर भन्ने कुनै आँटै आएन। म जस्तो मान्छेको भाग्यमा तपाईँ जस्तो मान्छे कसरी पाउन सक्छु र?
ल, नोमिनेसनमा परेको सर्ट मुभी पनि हेरिसक्नुभयो र कलाकारहरू पनि हेरिसक्नु भएको छ। अब बेस्ट एक्टरमा चाहिँ कसले त पाउँदै हुनुहुन्छ भनेर हामी खामभित्र छ त्यो खाम चाहिँ एकैछिनपछि हेर्नेछौँ र त्यो भित्र रहेको नाम हामी सुन्नेछौँ। त्योभन्दा अगाडि चाहिँ यो घोषणा गरिदिनुको लागि चाहिँ, अनाउन्स गरिदिनुको लागि चाहिँ विष्णु चेम्जोङज्यू गायिकाज्यूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु।
ढिला नगरिकन म सिधै अनाउन्स गर्दैछु है। नायक हुनुहुन्छ तिरज लिम्बू खोप्पाबाट। धेरै धेरै बधाई छ यहाँलाई।
उल्टो भयो।
खोप्पाबाट हाम्रो तिरजीले पाउनु भएको छ बेस्ट एक्टर सर्ट मुभीबाट। यहाँलाई धेरै धेरै बधाई, सँगसँगै आगामी दिनहरूमा पनि यस्तै चलचित्र हेर्न पाऊँ। र अब चाहिँ हामी सर्ट मुभीबाटै बेस्ट डिरेक्टर चाहिँ को बन्नु भएको छ र कुन कुन सर्ट मुभी चाहिँ नोमिनेसनमा परेको छ स्क्रिनमा हेर्छौँ।
Short Film Best Director nominee Prakash Limbu Yekpa.
पैसा पनि छैन, के गर्ने होला?
Dilip Furungbo Iching.
पुगेपछि फोन गर्नु ल। अबदेखि त हाम्रो भेट।
Prakash Limbu, Khokpa.
विदेश गएर यसरी नै धेरै पैसा कमाएर आउँदाखेरि हामी कति खुसी हुन्थ्यो होला है दिदी। तिमीले यो सबै दुःख त भोग्नु पर्दैन थियो। चुप लाग, नभएको कुरा नगर है।
यहाँले देखिसक्नु भएको छ तिनवटा लघु चलचित्र चाहिँ नोमिनेसनमा परेको छ। अब यसमध्येबाट चाहिँ बेस्ट एक्टरको अवार्ड, सरी बेस्ट डिरेक्टरको अवार्ड चाहिँ कसले, कुन चलचित्रले पाउँदैछ त? यो नाम घोषणा गरिदिनुको लागि चाहिँ म आज हाम्रो अतिथि हुनुहुन्छ पूर्वरथी होम लाउतीज्यू, यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गेस तपाईँहरूले गेस गरेको कत्तिको मिल्दैछ? मिलेको छैन भने भन्नु होला, मिलेको छ भने पनि भन्नु होला है।
एउटै मिलेको
पछाडिबाट ताली अनि चाहियो नि।
लघु चलचित्र को बेस्ट डाइरेक्टरमा प्रकाश लिम्बू, बधाई छ उहाँलाई।
वाह, 2081मा यहाँलाई धेरै धेरै बधाई छ। र यस बेस्ट सर्ट फिल्म कुन कुन नोमिनेसन भएको छ र कुन लघु चलचित्रले चाहिँ अवार्ड पाउँदैछ त आज?
भरे दाजु भरे खानुपर्छ है, त्यो त बल्दैन।
अहिले स्क्रिनमा हेर्छौँ है त nomination।
Best Short Film nominee Khokpa.
सिरामगढीबाट कुटुम्ब लिएर आउँछु भनेको छ। कुटुम्बहरू पनि राम्रै भएको भन्छन्। छोरी मान्छेको जात एक दिन जानै पर्छ।
Itching.
नजाऊ दाजु नजाऊ भाइ बिरानो परदेशमा तन मन लगाई।
Yekpa.
यो बेस्ट हो।
दुःख पीडा छ भन्दैमा सबैजना मर्न थाल्यो भने यो संसार रित्तो हुन्छ।
हजुरले तिनवटा लघु चलचित्र हेर्नुभयो, खोक्पा, येक्पा र इच्छिङ। अब यसमध्येबाट उत्कृष्ट चलचित्रको पुरस्कार चाहिँ कसले पाउँदै हुनुहुन्छ त? कुन चलचित्रले, कुन लघु चलचित्रले पाउँदैछ एकैछिनपछि थाहा हुन्छ। त्योभन्दा अगाडि चाहिँ यो नामावली घोषणा गरिदिनु हुनको लागि चाहिँ हाम्रो अतिथि भीम तुम्बाङफेज्यूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। एकचोटि गेस गर्नुहोस् त, कुन चलचित्रले पाउनुपर्ने हो, कुन लघु चलचित्रले पाउनुपर्ने हो? मिल्छ कि?
यो तपाईँहरूको लघु चलचित्रको बेस्ट फिल्म चाहिँ यहाँ आएको छ। तपाईँहरूले सायद गेस गरिसक्नु भएको होला। र उत्कृष्ट चलचित्र छ खोक्पा।
ल, धेरै धेरै बधाई छ खोक्पा टिमलाई, धेरै धेरै बधाई छ। याक्थुङ सिने अवार्ड 2081 को बेस्ट लघु चलचित्रको बेस्ट मुभीको लागि, मुभी अवार्डको लागि यहाँले धेरै धेरै बधाई दिँदै अब चाहिँ हामी अन्तिममा सर्ट मुभीबाट बेस्ट सोसियल चोइस अवार्ड कुन कुन पर्न गएछ त्यो फर्स्टमा हेर्छौँ। ए, यो चाहिँ डाइरेक्ट रहेछ, जसले जित्नुभयो बेस्ट सोसियल चोइस अवार्ड चाहिँ जसले जित्नुभयो त्यही आउने रहेछ।
Short Film Best Public Choice nominee. Best Social Choice Award winner Khokpa.
यसमै जिस्काएछ भने त फेरि ढुङ्गाले हानेर मारिदिन्छु नि फेरि।
केटी मान्छेको कमी छैन, हामी नर्मल।
र पब्लिक चोइस अवार्ड पनि खोक्पाले नै पाएको छ। खोक्पा टिमलाई धेरै धेरै बधाई छ। र यो अवार्ड दिनुहुनको लागि चाहिँ म पूर्ण लिम्बूज्यूलाई स्टेजमा बोलाउन चाहन्छु हजुरलाई। र खोक्पा टिमबाटै कोही आइदिनु होला प्लिज। र धेरै धेरै बधाई छ। धेरै खोक्पा विधामा पनि परेको छ, नोमिनीमा पनि परेको छ र धेरै अवार्ड जित्न सफल खोक्पा सर्ट मुभीलाई धेरै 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 बधाई छ।
कङ्ग्रेचुलेसन्स सम्पूर्ण टिमलाई। Thank you. Announce त भइसकेको नि, भइसकेको छ। Thank you. हस्, म यो प्राइज मात्रै उहाँहरूलाई दिन लागेको। Thank you.
तर्फ लागौँ अवार्ड हो। हामी एकछिन स्क्रिनमा हेर्छौँ र अवार्ड लिनको लागि बोलाउँछौँ। सोदुङ्गेन लेप्मुहाङ अवार्डको विजेता चाहिँ हुनुहुन्छ प्रेम सुब्बाज्यू। धेरै धेरै बधाई। सँगसँगै हामी एकछिन स्क्रिनमा पनि हेर्छौँ।
याक्थुङ सिने अवार्ड 2081 सोदुङगेन लेमुहाई अवार्ड, वरिष्ठ कलाकार प्रेम सुब्बा।
उहाँहरूले साथ दिने।
हस्, धन्यवाद। हाम्रो प्रेम बाजेले पाउनु भएको रहेछ। हाम्रो यो अवार्ड दिनुहुनको लागि चाहिँ हाम्रो सञ्जय तुम्बाङज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र प्रेम सुब्बाज्यूलाई पनि आफ्नो अवार्ड लिनुहुनको लागि स्टेजमा बोलाउन चाहन्छु। यो अवार्ड चाहिँ विशेष अवार्ड हो। यो चाहिँ तिगेन जैना अवार्ड
याक्थुङ सिने अवार्ड 2081 तिगेन्जना अवार्ड मिना हुक्पा चोङबाङ।
चोङबाङले पाउनु भएको छ। उहाँलाई चाहिँ नयाँ कलाकार हौसला प्राप्त होस् भनेर पनि यो अवार्ड दिएको। आगामी दिनमा चाहिँ उहाँले एकदम राम्रो काम गर्नुहुनेछ नै। र यो अवार्ड दिनुहुनको लागि चाहिँ म यो अवार्ड दिनुहुनको लागि चाहिँ हाम्रो गायक नोगेन लिम्बूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। कलाकार आजको लागि चाहिँ अन्तिम मन्तव्य भनौँ, उहाँ चाहिँ हाम्रो यस कार्यक्रमको चाहिँ प्रमुख अतिथि हुनुहुन्छ। लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु माबुहाङज्यू, म उहाँलाई चाहिँ मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनाले तालीले स्वागत गरिदिनु होला।
धन्यवाद दोर्शकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि म्याङलुङ नगरपालिका नगर प्रमुख सञ्जय तुम्बाङज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र बेगाज्यू, पूर्व नगर प्रमुख मनोज न्याङ्बुज्यू र जरसाब दिलविक्रम माङदेम्बेज्यू र वरिष्ठ पत्रकार हर्ष सुब्बा हर्षभाइ, हाम्रो मिस नेपाल, पूर्व मिस नेपाल र मालविका म्याम, मेरो आदरणीय दाजु किशोर सुम्बाङपेज्यू, मिना सिंहका छेमा, हाम्रा म त उहाँलाई अझै पनि कवि नै भन्छु। म उहाँका कविताहरूबाट अझै पनि प्रभावित नै छु। उहाँले बनाएको फिल्म चाहिँ मैले केबा कोकमा भन्ने चाहिँ मैले हेरेँ, अर्को चाहिँ हेरेको छैन। जारी चाहिँ हुन त अब हामी यो छुट्टै नेता नउँभोको नउँधोको भन्छ, नभ्याएर पनि हो कि जस्तो पनि हुन्छ होइन। तर उहाँको फिल्म होइन जारी चाहिँ मैले हेरेको छैन, धेरै चर्चा जारीकै छ होइन।
त्यस्तै हाम्रो यासेली सर, यासेली हाम्रो याक्थुङ लिम्बू कलाकार हुनुहुन्छ होइन, उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ। यहाँहरू सबैलाई विशेष पत्रकार लगायत होइन, अब लिम्बूको त साइनो सम्बन्ध नै ठुलो हो, को मन्त्री अब को राजा भन्दा पनि हाम्रो साइनो सम्बन्ध लुङ्गा होइन, सोल्टी सोल्टिनी पोबाजु साइनो सम्बन्धै ठुलो हो। र यसमा यो धरानको चाहिँ म पनि 22-23 वर्ष बसेँ। हाम्रो मेयर साहब पहिलो उपमेयर हुनुहुन्थ्यो, पछि मेयर हुनुभयो हाम्रो मनोज कुमार म्याङ्बोज्यू। त्यतिखेर निकै धरानको एउटा रापताप थियो। धरानमा पत्रकारहरू पनि त्यसरी नै आइरहेका थिए, सिने कलाकर्मी होइन। एउटा धरान हामी माथि गाउँ बस्ने मान्छेको एउटा सपना त छँदै थियो होइन। पछि 52-53 सालतिर बस्दाखेरि एउटा धरान थियो, तर अहिले धरान चाहिँ खस्किँदै गएको जस्तो मलाई लागेको छ होइन। यहाँको इतिहास, यहाँको सम्पदाप्रति चासो कसैलाई छैन। यहाँ विशेष गरी लाउरेले बसाएको धरान होइन, यसको इतिहास ठुलो छ होइन। यसको इतिहास तपाईँको यो विजयपुरलाई पहिले वार्तप्पा भन्थ्यो है। हाम्रो याक्थुङबाहरूको इतिहास चाहिँ कस्तो छ भन्दाखेरि जसरी आर्यहरूले आफ्नो सात सिमाना, राजाहरूले महाराजाहरूले आफ्नो सात सिमाना बढाइसकेपछि आफ्नो सीमा तोक्न चाहिँ अश्वमेघ यज्ञ गर्थे, सेतो घोडाहरू छोडिन्थ्यो होइन। र त्यो घोडालाई च्याप्प जसले समाउँछ त्योसँग युद्ध भइहाल्थ्यो। रामायणमा हेर्नुहोस्, रामले रावणलाई हराएपछि अश्वमेघ चाहिँ के अरे यज्ञ गर्छन् र घोडा छोडिदिन्छन्, उनैका छोरा लवकुशले समाउँछ। लिम्बूहरूको पनि के थियो भन्दाखेरि ठुल्ठुला सुँगुरका साँडहरू लिम्बूहरूले पाल्थे र सुँगुरको साँडहरू छोडिन्थ्यो, योपा भनिन्थ्यो है। सुँगुरको साँडले चाहिँ खोरिया फाँड्दै फाँड्दै भन्दै वारुदेहरू छोडिसकेपछि अब छथरको त्यही तपाईँको पञ्चकन्याबाट त फाक्चा मारा भन्ने ठाउँ छ, फाक्चा भनेको सुँगुरको चारो, मारा भनेको सकियो। त्यहाँबाट छोडिएको सुँगुरको साँड अब यो तपाईँ के अरे छतरकै यो डुल्दै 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 यो तपाईँको 24 डुल्दै डुल्दै यो मोरङ वरङ्गी भन्ने छ मोरङमा होइन, वरङ्गी हुँदै अब त्यो वार्देहरू होइन सबै साँच्दै लगेछ भने यहाँ चाहिँ वार्दप्पा भन्छ, वार्देहरू। यसरी चाहिँ यो विजयपुरको एउटा इतिहास देखिन्छ। यहाँ सिदिङ साङलाङ नामका साङलाङ फेदापे राजाहरू, सिदिङ चौबिसे राजाहरू र तपाईँको के अरे यो माथि याङ्रो थेचम्बो म्याङ बोगा के अरे थाङ्सामा ती राजाहरूको चाहिँ त्यो थाङ्सामासँग चाहिँ के अरे विवाह हुन्छ। र यसरी राजकाज सुरु हुँदा हुँदै पछि तिनै राजाहरूले चाहिँ सन्तानहरूले हिन्दू मत ग्रहण गर्दाखेरि चाहिँ विजयपुर विजयनारायण भन्दै नाम बन्छ। त्यस पछाडि सेनहरूको आगमन हुन्छ होइन। र सेनहरूको आगमन हुँदाखेरि सेनहरूले चाहिँ माथि विजयपुर राज्य थाप्दाखेरि यो अहिलेको सिंहदेवी चोक छ, यहाँ चाहिँ यहाँको कर्मचारीलाई तलबाट दाल चामल सबै आउँथ्यो। अनि यहाँ धरन हुन्थ्यो, धरन गर्ने स्टेसन रोक्ने, अनि धरनबाट धरानको नाम भयो भन्छन्। त्यसरी त्यहाँ सुरु हुन्छ। यो सिने अवार्डले चाहिँ जुन आयोजना भइरहेको छ यो धरानलाई एउटा बिउताउने कोसिस गरेको छ जस्तो मैले महसुस गरेको छु। यहाँ हाम्रो किशोर दाजु, किशोर सम्मान थिए। किशोर दाजु हामी देउसी खेल्थ्यौँ च्याब्रुङबाट आएर है, दाइले खेलाउनुहुन्थ्यो। अनि हाम्रो मिना छ्यामा, मिना सिंहक है, यस्तो हाम्रो दिदी बिलु दिदी, हामी यहाँ पाला भन्दै हिँड्थ्यौँ है, मुन्दुम गाउँदै हिँड्थ्यौँ। अब यो कसलाई चासोको विषय, यिनले पैसा मागेका होला, फ्याटफुट पैसा पनि दिन्थे। मेरो एउटा छोरी, माइली छोरी जन्मिँदै रहेछ, यता म यो हाम्रो दुर्गा छ्यामा दुर्गा पाङमा माइजर छ धान नाच्दै रहेछु है, तल छोरी पनि जन्मिन्छ, त्यस्तो थियो है। अनि चाहिँ के अरे त्यतिखेर एउटा थियो, अब हाम्रो मेयर साहब पनि हुनुहुन्छ, हामी पत्र पत्रिका निकाल्थ्यौँ। एउटा गोविन्द मामाले एउटा मेरो गोविन्द प्रदेश प्रमुख एउटा जनजाति भन्ने पत्रिका एडिट गर्न दिनुभएको थियो मलाई। 2000 रुपियाँ चाहिँ माङ मनोज म्याङबोला भन्नुभयो, गएँ, मेयर साहब बसिरहनु भएको थियो।
ठ्याक्कै तोक लगाइदिनु भयो है, के भन्नु भएन। अनि यसो सम्झिन्छु है, पत्र पत्रिका मलाई पनि माग्नेमा आउँछन्, उहाँलाई सम्झिन्छु। उहाँ एकदमै क्रिएटिभ पनि हुनुहुन्थ्यो, धेरै काम गर्नुभयो उहाँले। यो धरानमा त्यो बाटो चाहिँ आधी चाहिँ पब्लिकले निकालेर आधी नगरपालिकाले लाउने जुन धरान सम्पदा लाग्छ, धरानको जस्तो बाटोहरू अझैसम्म पनि नेपालमा कहीँ र त्यसरी बनेको छन् जस्तो लाग्दैन होइन। म एकदमै एप्रिसिएट पनि गर्छु। त्यसैले अब यहाँ अहिले चाहिँ जुन जमघट भयो हाम्रो नवीन म्याङ्बो, उहाँलाई चाहिँ म कसरी सम्झिन्छु भन्दाखेरि यहाँ एउटा कार्यक्रम ल्याउनु भएको थियो हाम्रो उपेन्द्र सुब्बाहरूले नै हो, बुलु मुकारुङ उपेन्द्र सुब्बाहरू आउनु भएको थियो। शशि दिदी कहाँ गएर तुम्बा खाँदै आउनुहुँदो रहेछ र देवन किराँती भन्नेकोमा फोन गर्नुहुन्थ्यो, राजन मुकारुङहरू पनि थियो। देवन किराँतीको एउटा यसो फोन गर्ने ठाउँ थियो। अनि हाम्रो दुर्गा माया दिदीले होइन अर्जुन सर, अब कसै कसैले यो हाम्रो के अरे नाटकमा भाग लिएन, अब तिमीले लिनुपर्छ, लिम्बू भाषाबाट नाटक चाहिँ तैँले भाग लिनुपर्छ भनेर भन्नुभयो है। अनि लिम्बूमा भाषाको त्यो राजाको शासनकालमा होला हौ, क्षेत्रीय त्यो पूर्वाञ्चल कार्यक्रम थियो। अनि हामी सबै भाग लिन गयौँ। हाम्रो विष्णु बहिनी पनि हुनुहुन्थ्यो, हामी उहाँ च्याम्पे विष्णु च्याम्पे तपाईँ होइन, पालाम पनि भन्यो भने कसैले गिज्याए पनि हाँसे पनि। अनि नाटक चाहिँ भाग लिँदाखेरि आफ्नै भाषाको नाटक मैले आफै नै आफै के अरे के भन्छ त्यो एक्लै आफै निर्देशक आफै कलाकार आफै स्क्रिप्ट लेखेँ अरे होइन। अनि चाहिँ मैले गएर 5-7 जना भाग लियौँ होइन। अब त्यतिकै एक अब पहिलो दोस्रो तेस्रो त्यतिकै पनि पुग्थ्यो। हाम्रो नवीन सरले चाहिँ होइन हौ अभिनय त यसरी गर्नुपर्छ भनेर मैले लुम्बुङबा खाम्बुङबा भन्दा चाहिँ हाम्रो नवीन सरले बसेर आकाशतिर हेर्नु लाग्नु थियो, अझै पनि याद छ है। अनि पहिलो दोस्रो तेस्रो, पहिलो कुन भयो दोस्रो हामी भयौँ, 5000 रुपियाँ दिएको थियो। हर्क सर अब यति लामो दारी पाल्ने हेरिरहनु भएको थियो। अनि गएर एउटा भाले किनेर हर्क सरलाई आधी काटेर दिएँ, आधी चाहिँ मैले लगाएँ। मेरो 3-4 जना छोराछोरी है, यो यालाबु भन्छ नि के अरे उसको यो किरा हुन्छ लाभ्रा जस्ता छोराछोरी है जम्ल्या। अनि अब यसरी चाहिँ यो म सम्झिन्छु हाम्रो नवीन सरहरूलाई होइन। र उहाँहरूको एउटा जुन अहिलेको जुन हाम्रो अब प्रेम दाई उहाँहरूको एउटा संयोजनमा जुन यत्रो कार्यक्रम भयो होइन, म त एकदमै खुसी छु होइन। यसले त धरानलाई होइन, धरानको पहिलेको गिर्दै गएको जुन साख छ होइन, माथिबाट मसै सर त धरानमा आउँछ नि मान्छे, यहाँबाट पनि जान्छ नि क्या होइन। पहिले त कमाएर अब साउदी उताबाट पैसा ल्याउँथे, अब त अहिले कमाएर उतै बस्न थालेका छन्। बिस्तारै बिस्तारै धरान पनि झन् चाहिँ नै अब यो मृत सहरको रूपमा जान्छ यो। तर अब यसलाई चाहिँ बिउताउने अब धेरै होइन पर्यावरणको कुराहरू भयो होइन, अब यहाँको इतिहास, यहाँको सम्पदा, यहाँको संस्कार संस्कृतिहरूको अब जगेर्ना गर्न सकिएन भने धरान पनि भोलि एकदमै खतरामा छ। मैले धेरै पनि बोल्नु छैन, अब यहाँ हाम्रो चाहिँ के अरे कार्यक्रम अरू विषयमा छ। अब अहिलेको चलचित्रहरू निर्माण भइरहँदाखेरि यसको विषयवस्तुहरूमै केन्द्रित अहिले हुनुपर्छ होइन। अब अहिले जलवायु जोखिम न्यूनीकरणकै सबैभन्दा अहिले जलवायु परिवर्तन छ, जसले चाहिँ एउटा ठुल्ठुला चाहिँ के अरे यो के अरे नेचुरल कालामाटिजहरू भन्छ, ठुल्ठुला महामारीहरू होइन, मिसफर्चुन के अरे एउटा दुर्भाग्य भन्छ होइन, अनफर्चुनेट सर्कमस्टान्सेस भन्छ, जस्तो क्रप फेलर हुने, बाली नाली के अरे समयमा पनि नपाक्ने, ठुल्ठुलो कोरोना जस्ता महामारीहरू आउने होइन। यो चाहिँ किन यस्तो हुँदैछ भन्दाखेरि यो चाहिँ एउटा प्रकृति चाहिँ डिसअर्डर भयो, यो ब्रह्माण्डको इकोसिस्टम चाहिँ डिसअर्डर भयो र यसलाई चाहिँ उसमा अर्डरमा ल्याउन, यसलाई आफ्नो स्थानमा ल्याउनको लागि चाहिँ अब चाहिँ के अरे हामीले प्रकृतिको संरक्षण गर्नुपर्छ, प्रकृति बचाउनुपर्छ भन्ने अहिले विश्वको एकल सूत्रीय नारा हो, जसको चाहिँ अस्ति कोप 28 पहिले पेरिसमा भयो, अस्ति साउदी अरब इमिरेट्समा पनि विभिन्न देशकाहरू त्यहाँ भेला भए होइन। प्रकृतिको दोहन छ होइन, कार्बन इमिसन होइन उत्सर्जन भइरहेछ। त प्रकृति संरक्षण कसले गरेको छ अहिलेसम्म भन्दाखेरि संसारका तपाईँको 5% आदिवासी जनजातिहरूले 80% वातावरण चाहिँ बचाएको छ भनेको अहिले लेटेस्ट रिपोर्ट। त्यसरी वातावरण बचाउनु प्रकृतिमाथि श्रद्धा कसको छ? अब नेपालमा अहिले तपाईँको आदिवासी जनजातिहरू भन्दा लुङबोङबा खाम्बोङबा भनौँ या भूमिपुत्र जे भनौँ, यी मान्छेहरू को हुन् भन्दा पूर्वमा हामी राई लिम्बूहरू, हामी यसमा हामी लिम्बू, हामी प्रकृतिसँग हाम्रो आस्था छ, प्रकृतिसँग हाम्रो विश्वास जोडिएको छ।
हामी हाम्रो पहिलो वंश होइन, म्याङ्बोहरूको पहिलो वंश भनेको थिन्दोलुङ फोयाङ। त थिन्दोलुङ फोयाङदेखि माथिको वंश भनेको त त्यो तिमतिम्बोको ओडार हो होइन, त्यो तिमतिम्बोको दायाँ बायाँ झर्ने खोलाहरू हुन्, त्यही तिमतिम्बोसँग बसेका चाहिँ के अरे वनस्पति भयो, त्यही तिम त्यो ओडारमा आउने मलसाप। यसरी तपाईँको खेवारले मात्रै, छथरका खेवारले मात्रै उडेको त पशु पन्छी खाँदै खान्छ, जस्तो नेम्बाङहरूले बाख्रा खाँदैनन् होइन। त्यो भन्नु मतलब प्रकृतिसँग हाम्रो श्रद्धा छ। म एउटा सानो उदाहरण दिन्छु। पञ्चायत, राष्ट्रिय पञ्चायतको चुनाव आयो, हाम्रो चाहिँ के अरे बडाबाबु पनि राष्ट्रिय पञ्चायतमा लड्नु भएको छ, विष्णु कुमार तुम्बाङफे, तुलसी तुम्बाङफे, घोडासँग प्रचार प्रसारमा सबै छन्। हाम्रो बडो त काठमाडौँबाट आउनुभएको, सुन्दा उहाँ चाहिँ सुशील शमशेरको मित भन्ने सुनेको, आउनुभयो, एउटा छुर्पी दिनुभयो अनि देब्रे खुट्टा मलाई बोकाउनु भयो र भन्नुभयो त त राजाको छोरासँग तँलाई पढाउनु पर्ने हो केटा, पैसा छैन के अरू भन्नुभयो। एकछिनमा कारबारी बाजे आउनु, कारबारी बाजेलाई लु जानुहोस् हौ पर त्यो ओडारमा, त्यो हाम्रो के अरे त्यो बाँसो झ्याङ हेर्नुहोस् त भन्नुभयो। कारबारी बाजे जानु बाँसो झ्याङ हेर्नु होइन। त्यो बाँसो झ्याङसँग चाहिँ के छ भन्दाखेरि बाँसको झ्याङ सप्रिँदा माउआङहरू उँभो लाग्ने त्यो विश्वास छ, त्यो आस्था छ हाम्रो। बाँसको झ्याङ नसप्रिँदा अब तिलिङहरूले के को कारणले हामीसँग रिस उठ्दाखेरि बाँसको झ्याङ झ्याङकी झ्याङ काटेर फ्यालिदिने। अब अहिले बाँसको झ्याङ संरक्षण गरेर त चुनाव त जित्दैन होइन, तर हाम्रो आस्था, हाम्रो विश्वास प्रकृतिसँग त्यसरी गढेको छ होइन। तपाईँको के अरे हाम्रो मुन्दुम के त, हामी याक्थुङ राजको मुन्दुम के भन्दाखेरि अनि हिजो हाम्रा पुर्खाहरूले आफूलाई बाँच्नु पर्दा र आफ्ना सन्तानलाई बचाउनु पर्दा प्रकृतिसँग सामना गरे नि त, ठुल्ठुला सामना गरे। आगोले पोल्यो होइन, पानीले चिस्यायो, हिउँले कठाङ्ग्र्यायो होइन। यी सबै अनुभवहरू, यी सबै भोगाइहरू चाहिँ के छ भन्दाखेरि अहिलेका हाम्रा फेदाङबा, साम्बा, येबा, येमाहरूले यो चाहिँ गाउँदैन। सरसर्ती हामी हेर्छौँ मुन्दुम भने के हो भन्दाखेरि मान्छे निको पार्ने होइन। अहिलेको चलचित्रहरू म हेरिरहेको छु होइन, नुवाफुङ हेर्छु, झ्याप्पै सुनेती राखेको छ, सन्देश के जान्छ है लिम्बुले त आफ्नो छोरीचेली बेत्तोल्छ है। मैले अर्को एउटा फिल्म, मैले नाम लिएन, एउटा फिल्म हेरेको थिएँ, त्यो फिल्मको पहिलो सिनमै चारवटा ठेका राखेको छ है। अब हाम्रो सुब्बाहरूको किपटमा त चारधाम ठेक भन्छ नि त, चारधाम भनेको चाहिँ त्यो के अरे सुब्बालाई चाहिँ चारधाम, चारधाम भनेको चारवटा त्यो डल्ली पैसा दिएर चाहिँ के अरे आफूले त्यो ठाउँमा चाहिँ जुन लिम्बूहरूको हक तक जुन बाँझो जग्गा छ त्यहाँ गरी खानको लागि सुब्बाको लागि चाहिँ पहिले राखिने चारधाम, चारधाम ठेक गरेको, ठेक दिएको, सुब्बालाई दिएको। तर ठेक चारधाम ठेक भन्दाखेरि चारवटा ठेका राखेको छ है। अनि हाम्रो स्टन्टबाजी पनि धेरै छ होइन। स्टन्टबाजी अब तपाईँको साउथको फिल्महरूको स्टन्टबाजीहरू म हेर्छु, त्यहाँ डिस्क्रिमिनेसन छ, ठुल्ठुलो विभेद छ त्यहाँ होइन, राज्यको विभेद छ। राज्यको विभेद भइसकेपछि त्यहाँका मान्छेहरूको परिकल्पना हुन्छ, उनीहरूले पात्रहरू उठाउँछन्, यो राज्य यो डिएसपीले यसरी अन्याय गर्दाखेरि यस्तो तरिकाले यसलाई चाहिँ काउन्टर दिँदा कस्तो एउटा परिकल्पना उठ्छ। हाम्रोमा पनि स्टन्टबाजी त छ होइन, तर स्टन्टबाजी हुँदाखेरि हाम्रोले के बोक्छ त होइन? हाम्रो पनि पात्र थियो नि त, थिएन र? दारा सिंह थियो, किङकङ थियो, फाइटर थियो, गुप्ते थियो, कौवा थियो नि त होइन। ती दृश्यहरूमा चाहिँ एउटा धान नाच्दै गर्दा होइन, धान नाच्दै गर्दाखेरि अथवा एउटा चाहिँ व्यापारीले चाहिँ एउटा चाहिँ चुरा लगाइदिँदै बजारमा गर्दाखेरि होइन को दृश्य राखेर चाहिँ जाँड पानी खाँदै गरेको दृश्य राखेर प्रहरीले यो जाँड पानी नखा, यो चुरा हाम्रो संस्कारसित अतिक्रमण गर्दाखेरि चाहिँ एउटा गुप्तेले एउटा दारा सिंहले 50-60वटा पुलिस फ्यालेको, 50-60वटा पुलिस त्यस्तो स्टन्टबाजी होस् है। तपाईँको हाम्रो विवाह बर्खीमा पाहुना जाँदाखेरि भात सेलिसक्छ, हस्ट गरेको गरेछ होइन, के भनेर हस्ट गर्छ? के अरे सिवारेन कुबुङ लिङ मेदत्तन याङसा मेन्चिङ मेदत्तन भन्छ। सिस्नुको बोट चढ्न पनि सकिएन, गरिबीले गर्नु सकेन, आधा खोरिया खङखङ तेमा मेल्लो मेन्नु भए यो थाल बटुको जस्तो नराम्रो चाहिँ होइन। तपाईँको सिराथाङ र सिराथाङ जहाँ मन पऱ्यो भने के अरे मिठो भयो भने गुजानु र सिराथाङ र जानु, मन पऱ्यो भने मिठो भयो भने मन परेर खानु, पूजा फ्याङ गरेर सिरिङ ममा र जमा होइन, मिठो भएन भने चाहिँ लजाएर खानु अथवा त्यो खानु भनेर हाम्रो त्यो भात सेली सक्दासम्म त हेनाममा हुन्छ होइन। त्यत्रो मान छ, त्यत्रो सम्मान छ हाम्रो संस्कृतिमा। अहिले।
फिल्म त डाङडाङ र डुङडुङ डाङ देख्छु होइन, तपाईँको मुन्दुममा उठ्छ आवास सधैँ हाङबाले चाहिँ फोङ्गोको ती अन्नमालाई विवाह प्रस्ताव गर्छ। ती अन्नमाले के भन्छ भने ठिक छ, चट्याङ पार्न सक्छौ आकाशबाट, तर धरतीबाट के अरे भुइँचालो निकाल्न सक्छौ? सक्छौ भने म त तिमीसँग बिहे गर्छु भन्छ। अहिले फिल्ममा त सटाकसुटै एकैछिनमा सकिन्छ होइन। यो एउटा टोलरेट हाम्रो जुन एउटा संस्कृति संस्कार, यी कुराहरूले हामीलाई हिजोको यी कुराहरू भन्दा तपाईँ के अरे विदेशबाट टोनी आगन आयो हाम्रो अध्ययन गर्नु, ह्यामेन्ड अफ फायर, तपाईँ के अरे फिलिप सागा आयो, तपाईँ के अरे ब्रिटिसको लाइनल कप्लनहरू आयो, चार्ली कुच जोन्सहरू आयो, कि लिम्बूहरूको उनीहरूको के अरे मुन्दुम, उनीहरूको संस्कार, उनीहरूको संस्कृति अध्ययन गरेर अहिले को आउँछ? आउँदा छोड्यो त मान्छे। अहिले त हामी एउटा एनजिओ आउँछ, सरस्वती के अरे ऊ सही गर्न चाहिँ सक्यो होइन। मैले हेरिरहेको छु, एउटा दयाङको र मिरुना मगरको एउटा ट्रेलर आउँछ, त्यहाँ ठ्याक्कै त्यो दयाङलाई त्यो मिरुना मगरले बाल्टीले छोपिदिन्छ। त्यहाँ ह्युमर त आयो होइन, ठिक छ, ह्युमर आयो होइन, एउटा हाँसो आयो एउटा दर्शकलाई। तर त्यही दृश्य होइन, हामीले त सुनेको छ नि त, कृष्ण कुमार राईको आमा कप्तानी तपाईँहरूको चाहिँ फुपू बोजूले प्रेमे मावाङलाई त अब स्वास्नी मात्रै ल्याउने होइन, 24को जिम्मेदार जाँड छान्नु हैरान हैरान ला भनेर सोर्माले प्रेमे मावाङको टाउको छोपेर हिँडेका छन्। त्यही दृश्य त्यहाँ लाँदाखेरि त्यो ह्युमर कस्तो हुन्छ? त्यहाँ सटायर छ, त्यहाँ आइरनी छ होइन त, त्यहाँ पहिलेदेखिको छ होइन। त्यसो भएकोले अलिकति अहिलेको फिल्महरू निर्माण हुँदाखेरि, कथावस्तुहरू लेखिँदाखेरि अलिकति यसको अध्ययन अनुसन्धान हुनुपर्छ। जस्तो राजनीतिको विषयमा छ, तपाईँ जस्तो अहिले पाथिभरा कुरा छ, 1991 92 मा नै कागजमा पाथिभरा नाम लेखेको छ, ताकि अहिले हाम्रा चाहिँ के अरे आन्दोलन मान्छेहरू चाहिँ 62, 73, 74 त प्रकाशित भएको किताबमा मुकुमलुङ लेखेको चाहिँ कुरा लिएर अहिले आन्दोलन गरिरहेको छ। भोलि मुद्दा पर्दा के हुन्छ होइन? सिरिजङ्गा त्यो माथिको पाथिभरा जुन अहिले डाँडो छ त्यसलाई त तपाईँको 1847 48मै त त्यहाँ के अरे मुक्तिबुङ लेखाएको छ। त्यसको सात सिमाना किटेर तपाईँको के अरे त्यतिखेर लिम्बूले भोग चलाउन आएर त्यो विषय उठ्यो। अब कोही कसरी पत्याउँदैन? समस्या एकदमै छ, राजनीतिमा नै समस्या छ। काङ्ग्रेसका हामी सांसद बनाउँछौँ, मन्त्री बनाउँछौँ, यो ढुङ्गा चाहिँ लिम्बूसँग सम्बन्धित छ बोल्दैन, राईलाई यो खोलासँग सम्बन्धित छ बोल, यो हिमाल बोल्दैन। त्यस्तै त हाम्रो आदिवासी जनजाति प्रवृत्ति कस्तो छ भने एक छाक भात खानु पाएन उसले कोही पनि मान्दैन, संस्था पनि मान्दैन, आफूभन्दा ठुलो मान्छे नै चिन्दैन, आफूभन्दा जान्ने मान्छे चिन्दैन। हो एउटा ठुलो एउटा ग्याप छ। यस्ता विषयवस्तुहरू अब बन्ने भिजुअलहरूमा, दृश्यहरूमा यस्ता विषयवस्तुहरू उठ्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र फेरि पनि म के भन्छु भन्दाखेरि यो आजको जुन एउटा यो सिने जुन अवार्ड छ होइन, यो याक्थुङ सिने अवार्ड, यसले चाहिँ होइन अहिलेका हाम्रो हामी याक्थुङमा लिम्बू समाजदेखि विकृति विसङ्गति होइन, हाम्रो चाहिँ के अरे हिजोको इतिहास विकृति विसङ्गतिप्रति चाहिँ सटायर गर्ने, हाम्रो हिजोको इतिहास मुन्दुम संस्कार संस्कृतिलाई चाहिँ के अरे चाहिँ प्रचार प्रसार गर्ने। र अन्तिममा म के भन्छु भन्दाखेरि अब भनेको चाहिँ के हो भन्दाखेरि अब भनेको हामीले एउटा प्रकृति मैत्री जीवन बिताउन अब सक्नुपर्छ। जुन अघि हामीले कार्बन इमिसनको कुरा गरेँ, जुन एउटा जलवायु जोखिम जुन छ यसलाई घटाउनलाई प्रकृति मैत्री जीवन बिताउनुपर्छ होइन। काठमाडौँमा त हाम्रो चाहिँ के अरे गल्ली चेपचेपदेखि दरबार स्क्वायरसम्म अगाडि लिम्बूहरूको घर छ। उनीहरूले पनि आफ्नो गाउँठाउँ छोड्नु भएन, गाउँमा पनि घर बनाउनु पर्यो। महिना के अरे वर्षमा कम्ती पनि एक महिना दुई महिना त उनीहरूले पनि गाउँमा आएर बस्नुपर्छ होइन। अब हाम्रोमा त के हुन्छ भन्दाखेरि तपाईँको दृश्य फिल्मको दृश्यहरूमा के हुन्छ भने तपाईँको गरिब मान्छे बसाइ गएको, यो राई माइला मैले हेर्दैछु, फिल्म त हेरेको छैन है, तर अहिले कहाँ गरिब मान्छे बसाइ जान्छ हौ, अहिले त धनी मान्छे पो जान्छ। तपाईँको के अरे हाम्रो गाउँमा एकजना के अरे छोरा लाउरे भयो भने दुई वर्ष 3 वर्ष पछाडि त आफ्नो परिवार त उसले सहरमा झार्छ त, गरिब त कसरी जान्छ? अहिले त धनी पो जान्छ त, पहिले पो गरिब बसाइ जान्थ्यो होइन। त्यसैले अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको हामीले माइग्रेसनलाई स्टप गर्न सक्नुपर्छ। अब माइग्रेसनलाई स्टप गर्न सकेन भने यो संस्कार संस्कृति केही पनि बचाउन सकिँदैन। अब माइग्रेसनलाई स्टप गर्नको लागि चाहिँ त्यहाँ राजनीतिक कुरा र सांस्कृतिक कुरा यी सबै तह तब्काका विषय विविधता पोख्त मान्छेहरूलाई अब त्यहाँ संलग्न गर्नुपर्छ। हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले अब घर उहाँको घर छँदै होला, जग्गा जमिन छ। उहाँले कम्तीमा पनि गाउँमा गएर एक महिना खेती के अरे असार साउनमा खेती गरेर लगाएर 5-10 मुरी धान कोदो ल्याएर उहाँले खानुपर्छ। त्यसो गर्दाखेरि उहाँलाई माथि चिनिरहेका हुन्छन्। जस्तो महेन्द्र लाउती कुरा उहाँ पहिचानको आन्दोलन हुनुहुन्छ, उहाँ बस्नु पर्यो गाउँ होइन। अब चाहिँ यता हाम्रो चाहिँ एमाले र काङ्ग्रेससँग चाहिँ जनताको सम्बन्ध गाउँमा चाहिँ एउटा केटोले, एउटा लिम्बू केटोले बिहा गरेर केटी ल्याएदेखि ससुराल गएदेखि उसको उपचार खर्च सर्च सबै एमाले र काङ्ग्रेसको मान्छेले पेलिरहेको हुन्छ। त झ्याप्प चुनाव आउँदाखेरि कहाँ त्यो कहाँ कहाँबाट अमेरिकाबाट आयो, लन्डनबाट आयो भन्दा भोट चाहिँ दिँदैन नि। तर गाउँमा बस्दाखेरि पहिचानको आन्दोलन पनि उठ्छ, राजनीति पनि उठ्छ, सबैले चिन्छन्, सबैले जान्दछन्। र त्यसो भएकोले एउटा हाम्रो वे अफ लाइफ, हामीले हाम्रो जीवन पद्धति चाहिँ प्रकृति मैत्री बनाउनुपर्छ। र अबका फिल्महरूले चाहिँ गाउँलाई जगाउने, गाउँलाई बिउताउने होइन, गाउँलाई जगाइयो गाउँलाई बिउताइएन भने भोलि सार्वभौमता पनि खतरा पर्छ। तपाईँको अहिलेको किपट अध्ययन गर्नुहोस्, यो इन्डिया र चाइनासँग जोडिएका सबै लिम्बूहरूको सिमाना किपट लिम्बूहरूको सिमाना छ। लिम्बूहरूको बाउबाजेको त नाम छ किपटमा। अब त्यो सबै नोमेन्स ल्यान्ड हुँदैछ, त्यहाँ कोही पनि छैन। त्यहाँ अब भोटेहरूले त्यो खर्चेरी चरण शर्माले 2000 पैसा तिर्दै थिए, अब त्यो पनि छोडेछ। भोटेहरूले पनि छोराछोरी पढाउनेले पनि गाउँठाउँ छोडेछ। म करिब करिब 3 वर्ष 4 वर्षमा यो हिमालहरू यता यो च्याङथापोतिर त म गएको छुइनँ, माथि यो तिम्बुङ पसेर तर उतापट्टि मैले सबै नोमेन्स ल्यान्ड सबै अब त्यहाँको वातावरणको कुरा भयो, त्यहाँको प्रकृति होइन, ती सबै कुराहरू अब जान्न बुझ्न। अब हाम्रो त हामी त कसलाई मान्छौँ भन्दाखेरि गाउँबाट एउटा मान्छे बसै जान्छ, 20 वर्ष अगाडि बसै जान्छ, पढ्छ, अमेरिका हार्वर्ड पढ्छ अनि आउँछ, आइसकेपछि उसको चाहिँ के अरे उसमा के हुन्छ के अरे सिबीमा भने हार्वर्ड पढेको भन्ने हुन्छ। अब हार्वर्ड पढेको सिबी होइन, स्पष्ट लिम्बू कुरा बोल्नेले जान्दछ जान्दैन भन्ने कुरा होइन। स्पष्ट यसले उसको गाउँमाथिको खोलाको नाम जान्दछ जान्दैन, ओडारको नाम जान्दछ जान्दैन, यसले यहाँको संस्कार हाम्रो संस्कृति जान्दछ जान्दैन त, सुँगुरको साँडुवा जान्छ जान्दैन। लिम्बूले त तपाईँको कुखुरा सुँगुर सबै त्यो देउताको नाममा चढाएको हुन्छ, कहाँ खान पाइन्छ त्यत्तिकै, त्यति खान पाइन्छ र? त्यो सबै के अरे बोका दुङदुङे नाममा चढाएको हुन्छ, सुँगुर फाक्सो त्यो भन्छ, त्यो सुँगुर कुखुरा सबै चाहिँ के अरे युमाको नाममा चढाएको हुन्छ, पूजा नगर्दा कहाँ खान पाइन्छ? तर अब उताबाट आएको मान्छेले के भन्छ त, त्यो त ग्याप हुन्छ। ग्यापहरू उसले के भन्छ भने अनि उसले हाम्रो संस्कार संस्कृति चाहिँ छेत्रीकोसँग मिल्छ कि मिल्दैन हो, चाइनिजसँग मिल्छ कि मिल्दैन भनेर उसले चाहिँ सांस्कृतिक सापेक्षवाद हुन्छ त्यो चाहिँ तुलना गर्छ, ताकि उसले होइन हामी याक्थुङ भने को हो भनेर छुट्टै अध्ययन गर्दैन। छुट्टै अध्ययन नगरेर उसले चाइनाकोसँग मिल्छ मिल्दैन, अमेरिकासँग मिल्छ मिल्दैन, छेत्री यसरी अध्ययन गर्छ, जसरी विदेशीले अध्ययन गर्छ। विदेशीले हाम्रो के अध्ययन गर्छ तपाईँ के अरे मैले भने यो चाहिँ के अरे फिलिप साँगाहरू, यो सार्लेको फिलिप साँगा त 24 सालमा मेवा खोलामा आयो, के अरे सार्लेको जोन्सहरू तेह्रथुममा आयो र उनीहरूले अध्ययन गरेर के भन्दाखेरि हाम्रो के अरे यो एबाले लाउने असाङलाई फिदर ड्रेस भने, यो तल पाङफैलाई पेटीलाई के अरे ग्लोबल बेल्ट भने केही पनि छैन होइन। त्यसो भएले उनीहरूले फेदाङबारको उनीहरूले फोटो खिचे लगे होइन, तर यिनीहरूले के भन्छन् भन्ने उनीहरूले यो कुरा हामीले प्रश्न गर्न सकेका छैन। यी कुराहरू भनेको अबको जुन नयाँ पुस्ताले फिल्म बनाउँदैछ, जुन चाहिँ प्रचार भएको सबैभन्दा ठुलो त अब भिजुअलबाट सबै कुरा छिटो पुग्ने होइन, यस्ता विषयवस्तुमा चासो राख्नुपर्छ। यसको लागि चाहिँ धरानले समेटन गर्न सक्छ। यसले फिल्म बनाउने लेखक, कलाकार, इतिहासकार सबै कुराहरू सबै विधाका मान्छेहरू, राजनीति गर्ने सबै मान्छेहरू भेटघाट गरेर यस्ता कार्यक्रमहरू फेरि फेरि पनि यो चाहिँ अहिलेको यो जमातले राखोस् भन्दै र यो कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको चाहिँ शुभकामना दिँदै र अब चाहिँ के अरे यस के अरे अवार्डमा चाहिँ के अरे अवार्ड जित्ने नायक नायिकाहरूलाई पनि बधाई दिँदै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। कसले पाउनु भएको छ फिचर? यो चाहिँ फिचर लिम्बू मुभीबाट भएको छ है त। हामी स्क्रिनमा हेर्छौँ एकैचोटि।
Feature film Best Social Choice nominee. Best Social Choice Award winner Suguru.
हुर भाजीले हाम्रो चोखो मायामा ऐचेरी पलाए जस्तै भयो।
सुगुप चलचित्रले चाहिँ बेस्ट पब्लिक चोइस अवार्ड पाएको छ फिचर लिम्बू मुभीबाट र यो चलचित्र हेर्ने सौभाग्य चाहिँ मैले पाएको थिइनँ, तर हेर्नेछु पक्कै पनि, एकदम राम्रो छ भनेर चाहिँ मैले तारिफ चाहिँ पाइरहेको थिएँ। र यो अवार्ड दिनुहुनको लागि चाहिँ म हाम्रो यस संस्थाका सल्लाहकार किशोर सम्बाङ्खेज्यूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु र लिनुहुने हाम्रो नाल्बोज्यू नवीन ए तीर्थ मादेवा, सरी तीर्थ मादेवाज्यूलाई बोलाउन चाहन्छु। किशोर सम्बाङ्खेज्यू हुनुहुन्न जस्तो छ। ए हस्, धेरै धेरै धन्यवाद सुगु चलचित्र परिवारलाई। आगामी दिनमा पनि यस्तै राम्रो राम्रो चलचित्र बनाइदिनु होला। सह अभिनेत्री, मुख्य बेस्ट सह अभिनेत्री है, जसको लागि चाहिँ अब तिनवटा नाम रहेको छ मेरो हातमा, को को पर्नु भएको छ हामी स्क्रिनमा हेर्छौँ।
Feature Films Best Character Actress nominee Kavita Ale Yukfung.
समय सिद्ध्याउने
Dambar Kumari Payango Menengo Sugu.
सेवारो।
Dambar Kumari Payango Menengo Sikkim.
तिनवटा चलचित्रको क्लिपहरू हेरिसकेको छौँ, उहाँहरू चाहिँ नोमिनी हुनुहुन्थ्यो। अब यस मध्येबाट चरित्र अभिनेत्रीको रूपमा चाहिँ कसले अवार्ड पाउनु भएको छ त हामी एकैछिनपछि थाहा पाउँछौँ। र यो चरित्र अभिनेत्रीको एकछिन नहाँसिदिनु होला, हल्का प्राविधिक गडबड हुँदैछ है यहाँ।
फिचर फिल्म चलचित्रतर्फ सर्वोत्कृष्ट चरित्र अभिनेत्री उहाँलाई त बानी नै भइसक्यो, आउनै फेरि आउनुहोस्, डम्बर कुमारी पयाङ्गो सुगुप चलचित्रबाट।
एक्ट्रेसको अवार्ड पाउनु भएकोमा धेरै धेरै बधाई छ। सक्नुभयो। अब बेस्ट क्यारेक्टर एक्टर चाहिँ कुन कुन चलचित्र पर्नु भएको छ, कुन कुन चलचित्रबाट चाहिँ अवार्ड पाउँदै हुनुहुन्छ स्क्रिनमा हेर्छौँ।
Feature Films Best Character Actor nominee Hastalivan Lojima. Sidi Vega Hangnanda. Arvi Thandren Mangena.
किन कान्छीलाई दुःख दिन खोजेको? मेरो मामाको छोरा आउँदैछ अरू।
अब यो तिनवटा चलचित्र मध्येबाट चाहिँ कसले चाहिँ बेस्ट क्यारेक्टर एक्टरको विजेता बन्नुभएको छ एकैछिनपछि हामी थाहा पाउँछौँ। र यो नाम घोषणा गरिदिनुको लागि चाहिँ हाम्रो यस संस्थाका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष दिलु सुब्बाज्यूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। ल नाम भन्नुहोस् त, हजुरहरूले भन्नुभएको नाम पर्छ कि पर्दैन हेरौँ है त।
चलचित्र तर्फबाट तिरज लिम्बू।
मिलेन छ है।
अभिनेता
बेस्ट क्यारेक्टर एक्टर
सिडी बेगा हाङनन्द।
चाहिँ हामी अर्को क्याटेगोरीतर्फ लाग्छौँ। बेस्ट लिम्बू फिचर फिल्मको सर्वोत्कृष्ट नवनायिका कुन कुन चलचित्र परेको छ फर्स्टमा हामी त्यो चलचित्रको नोमिनी नै हेरौँ।
Best New Actress nominee Kamala Sendang, Yukpung. Pagi Tembe, Sikkim.
त्यो प्रेमको नम्बर तिमीसँग छ के हौ?
Nisam Tumbapo, Lojima.
लोजीमा हुनु पर्यो भन्ने जस्तै पनि हुन्छ होला।
तिनवटा चलचित्रको क्लिप हेरिसक्नु भएको छ। अब यसमध्येबाट नवनायिकाको अवार्ड चाहिँ कसले पाउँदै हुनुहुन्छ एकैछिनपछि हामी थाहा पाउँछौँ। त्योभन्दा अगाडि चाहिँ यो हस्तान्तरण अवार्डलाई हस्तान्तरण गरिदिनुको लागि चाहिँ हाम्रो यस संस्थाका कोषाध्यक्ष तेज मन्याङबोज्यूलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। तेज मन्याङबोज्यू,
हजुर तपाईँहरूलाई
आयो।
ल मैले कहिले भन्थेँ है, यो माइक कता कता गाँजेको हो कि अरू कुरा नगरिकन चलचित्रतर्फ
माइक बनाइदिनु होला प्लिज।
नवनायिकामा सिसम तुम्बाको आँखा पनि अलिक कमजोरी हुन थालेछ।
कुन चलचित्रबाट लेखेको छ?
लोजीमा।
लोजीमाबाट निशाम तुम्बाकोले पाउनु भएको छ। हस्, धेरै धेरै धन्यवाद। र best feature Limbu film award नव अभिनेता कुन कुन चलचित्रबाट को को पर्नु भएको छ नोमिनीमा हामी स्क्रिनमा हेर्छौँ।
Best New Actor nominee Hemanta Krishna Pantha, Hangnanda. Asahang Nabo, Lojima. Raj Shrestha, Sikkim.
कसले पाउँदै हुनुहुन्छ एकचोटि गेस गर्दै गर्नु होला त। ल हेरौँ है त।
जारले पाउँछ।
सर्वोत्कृष्ट नवनायक राज श्रेष्ठ सिक्किमबाट।
फिल्म ठिकै बनाएको छ, फिल्म ठिकै बनाएको छ, तर एक्टिङ देख्छ कि फिल्म चाहिँ ठिकै बनाएको छ एक्टरले।
आज एकदमै कन्फ्युजन हुन्छ किनभने अब धेरै कार्यभार भएको कारणले गर्दा पनि हो। बेस्ट एक्ट्रेस कसले पाउनुभयो त र कुन कुन नोमिनीमा पर्नु भएको छ हामी स्क्रिनमा हेर्छौँ है।
ग्रिन लाइट भएको
Feature Films Best Actress nominee Sita Tumbampe, Hangnanda. Bimala Khajun, Che. Bimala Khajun, Lojima.
ल तिनवटा नोमिनी हेरिसकेको छौँ। दुईवटा फिल्म त लोजीमाबाटै, दुईवटा नायिका त हामी एउटै नायिका देख्न सक्छौँ दुईवटा मुभीको है। अब सम्भावना बढिसक्यो क्या जस्तो लाग्यो मलाई चाहिँ, मैले दुईवटै फिल्म हेरेको थिएँ त्यही भएको कारणले गर्दा पनि। र अर्जुन बाबु माबुहाङज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 2081को फिचर फिल्मको बेस्ट एक्ट्रेस को बन्नुभयो त?
सर्वोत्कृष्ट नायिका चे फिल्मबाट विमला खजुम पुरस्कृत हुनुभएको छ।
वाउ, यो चाहिँ मैले पनि गेस गरेको थिएँ, उहाँ पर्नु भएन भने चाहिँ केही हुन्छ केही होला कि भन्ने लाग्थ्यो, तर होइन रहेछ।
सागर जाउँ न, सागर।
र उहाँ नहुनु भएको कारणले गर्दा हामी विमला थोक्लेहाङलाई चाहिँ,
सागर होइन, छ नि सागर,
ए सागरजी हुनुहुन्छ, सो सागरज्यूलाई चाहिँ म डाइरेक्टर
हुन्छ।
हस्, धेरै धेरै धन्यवाद चे चलचित्र टिमप्रति नै। नोमिनीतर्फ लाग्छौँ जुन रहेको छ बेस्ट फिचर फिल्मको बेस्ट एक्टर। बेस्ट एक्टर चाहिँ को को बन्नुभएको छ, को बन्नुभएको छ र कुन कुन चलचित्र नोमिनीमा पर्नुभएको छ हामी स्क्रिनमा हेर्छौँ।
Feature Film Best Actor nominee Mausam Imbum Sugu.
धनी र गरिबको होडबाजीले हाम्रो चोखो मायामा।
Kishore Sambhamphe Mangena. Kushal Thalang Yupung.
ल, हामीले तिनवटा नोमिनी हेरिसकेको छौँ।
तर डोको बोकेर त किशोर अङ्कलै हो कि क्या हो?
सर्वोत्कृष्ट नायक किशोर सम्बाम्फे। धन्यवाद। मेरो माङ्गेनाबाट चाहिँ पुरस्कार पाउनु भएकोमा, अवार्ड पाउनु भएकोमा।
यहाँलाई पनि धेरै धेरै बधाई छ।
Feature Film Best Director nominee Loken Samba Sugu.
यो धनी र गरिबको होडबाजीले हाम्रो चोखो मायामा।
Sagar Kerung Che. Dinesh Mangmu Yupung.
हामीले तिनवटा नोमिनी हेरिसकेका छौँ। यसमध्येबाट कुन चलचित्रले चाहिँ चलचित्रबाट बेस्ट डिरेक्टरको अवार्ड पाउनुहुन्छ होला जस्तो लाग्छ? एकचोटि गेस गरौँ न।
सर्वोत्कृष्ट निर्देशक, सर्वोत्कृष्ट निर्देशक दिनेश माङबुङ सुगु
यस अवार्ड लिनुहुनका लागि दिनेश माङबुङज्यूलाई धेरै धेरै बधाई छ। लगायत कुशल दाई लगायत सम्पूर्ण टिमलाई यो चलचित्र पनि अवार्ड रहेको छ बेस्ट फिचर फिल्मको बेस्ट फिल्म। अब कुन चलचित्रले चाहिँ अवार्ड पाएको छ त? फर्स्टमा हामी नोमिनीतर्फ लागौँ।
जसले पाउँछ नि फिल्म त मस्त फिल्म त।
Best Feature Film nominee Yupung.
यसपालि पनि यसै गरेर समय सिद्ध्याउने।
Sugu.
केजोक्सी केजासु पाङमिए।
यो धनी र गरिबको होडबाजीले हाम्रो चोखो मायामा ऐचेरो पलाए जस्तै भयो नि।
त्यो त हो, मैले पनि तिमीलाई यस्तो बेलामा छोडिराखेर जानु मन छैन।
Che.
गाखिरी साङसिलाम मुसिलाम दोङदोङ हो अरे।
टेम्बाने सोरी इपुङो अनि सरमेने ओया भारी पुङ्ने के होसर ग्याङमोला खेप्सुङ केम्बा जातिको युटन लेतबी।
समाधि स्थल भनेको लिम्बूहरूको सबैभन्दा ठुलो ठाउँ हो। लिम्बू समुदायले समाधि स्थल।
ल, तिनवटा नोमिनी पनि हेरिसक्यौँ हामीले। अब यस नोमिनीबाट चाहिँ बेस्ट फिल्म चाहिँ फिचर फिल्मको अवार्ड चाहिँ कसले पाउँदैछ एकचोटि गेस गरौँ न।
सुगु।
मैले सुकुप बाहेक दुईटा चलचित्र हेरेको थिएँ है, सुकुप चाहिँ हेर्न मौका पाएको थिइनँ। अब कुन चलचित्रले बेस्ट याक्थुङ सिने अवार्ड 2081 को बेस्ट फिचर फिल्मको अवार्ड पाउँदैछ एकैछिनपछि थाहा पाउँछौँ। यो अन्तिम अवार्ड आजको दिन हुनको लागि चाहिँ हाम्रो आजको प्रमुख अतिथि, विशिष्ट अतिथि अर्जुन बाबु माबुहाङज्यू मेयरज्यूलाई चाहिँ फेरि पनि म स्टेजमा बोलाउन चाहन्छु। यहाँले गेस
सर्वोत्कृष्ट चलचित्र चे।
ल यहाँहरूले गेस गर्नुभएको चलचित्रले नै बेस्ट फिल्म अवार्ड पाइसकिसकेको छ चे चलचित्रले। र यस अवार्ड लिनुहुनको लागि चाहिँ यस चलचित्रका निर्देशक सागर केरुङज्यू आउँदै हुनुहुन्छ। धेरै नोमिनीमा पर्न सफल र केही अवार्डहरू लिन सफल यो चलचित्र चेको परिवारप्रति हामी धेरैभन्दा धेरै आभार अनि धन्यवाद दिन चाहन्छौँ र धेरैभन्दा धेरै त हामी बधाई नै दिन चाहन्छौँ। याक्थुङ सिने अवार्डको बेस्ट फिचर फिल्मबाट चे चलचित्रले अवार्ड लिन सफल हुनुभएकोमा फेरि पनि धेरै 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 बधाई दिन चाहन्छौँ।